नमस्ते एभ्रीवन, राधे राधे। आज छठ पर्व, छठको उपलक्ष्यमा यो मेरो नयाँ आइडीमा हजुरहरू सबैलाई स्वागत छ। पुरानो आइडीमा के के भयो त्यसलाई बिर्सिदिनु, अब यसमा चाहिँ नयाँ सुरुवात हुनेछ र हजुरहरूलाई मेनिफेस्टेसन सम्बन्धी र यो धर्म सम्बन्धी, पोजिटिभिटी सम्बन्धी, हाम्रो चाहिँ भगवान सम्बन्धी, भगवती सम्बन्धी हजुरहरूलाई धेरै ज्ञान दिनेछु। मैले कतै पनि पढेको होइन, मैले कतै पनि ट्रेनिङ लिएको होइन। यो चाहिँ मलाई गड गिफ्टेड जुन नलेज छ तपाईहरुसँग सेयर गर्न म आएको हो है। सधैँ गरिरहनेछु। हजुरहरूलाई जो जोलाई पनि मनपर्छ उहाँहरूलाई welcome छ र जसलाई मन पर्दैन उहाँहरूलाई पनि धेरै धेरै welcome छ। आज छठ किन मनाइन्छ त हजुरहरूलाई थाहा छ। यो छठ सम्बन्धी पुरानो पौराणिक कथाहरूमा धेरै डिफ्रेन्ट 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 मान्यताहरू छ हैन। म चाहिँ इन्डियामा जन्मेको हो, इन्डियाको देहरादुन भन्ने ठाउँमा जन्मेको हो र म इन्डियामै पढेको भएर मलाई यो सनातन धर्म सम्बन्धी चाहिँ ट्रेनिङ नलिए पनि अलिकति बढी ज्ञान छ है। सो एउटा के मान्यता छ भने जब राम यता लङ्कामा रावणसँग लड्न जानुभएको थियो हैन, सीता मातालाई अपहरण गरिएको थियो, सीता मातालाई भनौँ न अत्याचार भएको थियो, उहाँलाई बन्धक बनाएर राखिएको थियो र रामले जब पुरै रावण राज समाप्त पारेर हैन, लङ्का ध्वस्त पारेर फर्किनु भयो, आफ्नो राजमा फर्किनु भयो, त्यति बेला चाहिँ ऋषिमुनिहरूले के भन्नुभयो भने अब लडाइँ त थियो हैन, उहाँले आफ्नो लागि लड्नु भएको थियो, सत्यको लागि लड्नु भएको थियो, तर गलत त गर्नु भएको थियो नि त, रावणको हत्या त गर्नु भएको थियो नि त हैन, त्यसको पापको फल नपाओस् भनेर चाहिँ उहाँहरूले लाइक प्रायश्चित गरोस् भनेर उहाँको गुरुहरूले सूर्य भगवानको आराधना गर्न लगाइएको र सूर्य भगवानको आराधना गरेपछि धेरै उहाँहरूको लाइफ चाहिँ नर्मल भएको भएर यो छठ पर्वको स्टार्टिङ भएको भनिन्छ एउटा मान्यता। तर सीता माता त त्यस्तो युद्ध गरेर यत्रो मान्छे मारेर आएर पनि सीता माता त रामसँग बस्न सक्नु भएन, उहाँ त अलगै बस्नुभयो हैन। लवकुशको जन्म छुट्टै आश्रममै भयो, तर लास्टमा एन्डिङमा चाहिँ उहाँहरू मिल्नुभयो। किनभने सीता मातालाई पनि कति मान्छेहरूले लान्छन लगायो कि रावणसँग, रावणले किडन्याप गरेको, रावणसँग बस्नुभयो, उहाँ चाहिँ अब चोखो हुनुहुन्न भनेर। भगवानलाई त भनिन्छ, भगवानको चरित्रमा त औँला उठाइन्छ भने हामी त मान्छे हो, यो कुराबाट सिक्नुहोस् है। अर्को स्टोरी के छ भने पाण्डवहरू जुन महाभारतको कुरा कतिलाई थाहा छ कतिलाई थाहा छैन, जुन मैले मेरो लडाई टिकटकमा जुन प्रिभियस आइडीमा मेरो लडाई सुरु गरेको थिएँ त्यो चाहिँ महाभारत भनेर सुरु गरेको थिएँ र म एक्लै थिएँ, मसँग मेरो श्रीकृष्ण हुनुहुन्थ्यो भने बाँकी चाहिँ सबै कौरवको सेना थियो। यति धेरै जमात थियो, यति धेरै जमात थियो, यति धेरै जमात थियो कि म कल्पना नै गर्न सक्दैन। अब चाहिँ म उनीहरूको बारेमा कुनै कुरा पनि गर्दैन, उनीहरू जेसुकै गरोस्, मलाई कसैले केही भन्यो भने, मलाई कसैले पिन्च गर्यो भने, मेरो छोरीहरूलाई पिन्च गर्यो भने, चरित्र हत्या गर्यो भने, मेरो छोराछोरीको चरित्र हत्या गर्यो भने, मेरो भाइ बहिनीको चरित्र हत्या गर्यो भने, मेरो पास्ट खोताल्यो भने, हुन त म भित्र त्यस्तो खोताल्ने कुरा त केही पनि छैन। म चाहिँ एकदम ओपन बुक छु, मैले सबै हजुरहरूलाई भनेको छु, मेरो पास्टमा यस्तो भएको, मेरो फर्स्ट हस्बेन्ड यस्तो, मेरो सेकेन्ड हस्बेन्ड यस्तो, म यसरी डिभोर्स भएको र म सिङ्गल मम चाहिँ होइन। सिङ्गल मम केलाई भनिन्छ? सिङ्गल मम त्यसलाई भनिन्छ जसको बिचरा कोही कोही हुन्छ नि त, अब फसाउँछ, फसाल फुसुल पार्छ, फकाउँछ, अनि त्यसपछि बेबी हुन्छ, बेबी भइसकेपछि बेबीको जिम्मेवारी लिन्न, म बाउ हो भन्दैन, अनि जान्छ नि, हो त्यस्तो छोडेको महिलालाई सिङ्गल मम भनिन्छ। तर मेरो त्यस्तो केस होइन है, मेरो चाहिँ दुइटै श्रीमान हजुरहरूलाई राम्रोसँग थाहा छ। मेरो ठुलो नानीको ड्याडीको हुनुहुन्थ्यो र सेकेन्ड नानीको ड्याडीको को हुनुहुन्थ्यो, राम्रोसँग थाहा छ र उहाँहरूले आफ्नो जिम्मेवारी उठाउनु भएको छ। दुवैजनाले जो जीवित हुनुहुन्छ उहाँले पनि आफ्नो तर्फबाट दिनुपर्ने सबै दिइसक्नुभयो भने जो हेभेनली हुनुहुन्छ उहाँले त झन् स्टिल दिइराख्नु भएको छ। So don't call me single mother है। र अर्को मान्यता, यो जुन महाभारतमा पाण्डवहरू पनि लडेर हैन महाभारत गरेर जित्न त जित्नुभयो। यो महाभारतमा के भएको थियो भने पाण्डवहरूले आफ्नो राजपाट सबै जुवामा हारेको थियो, इभन द्रौपदीलाई पनि जुवामा हारेको थियो हैन। र कर्ण थाहा छ नि, कर्ण भनेको पाण्डवहरूको नै अब के भन्ने अब स्टेप ब्रदर है। उहाँले चाहिँ एकदम सूर्य भगवानको आराधना गर्ने भएर उहाँ चाहिँ एकदम पावरफुल हुनुहुन्थ्यो। उहाँले चाहिँ जति पावरफुल भए पनि तर दुर्योधनको साथ दिनुभएको थियो नि त, अधर्मको साथ दिनुभएको थियो, त्यही भएर सक्सेस चाहिँ हुनु भएन भने यो द्रौपदी अनि त्यसपछि पाण्डवहरूले, कुन्ती पुत्रहरूले जुन जति पनि राजपाटहरू हारेको थियो त्यो चाहिँ सूर्य भगवानको आराधना अनि त्यसपछि यो हाम्रो छठ माताको आराधना गरेर रिटर्न पाउनु भएको थियो भन्ने एउटा मान्यता छ। र अर्को मान्यता के छ भने, एउटा थर्ड मान्यता के छ भने छठ माता अनि हाम्रो सूर्य भगवान चाहिँ ब्रदर एन्ड सिस्टर, सिब्लिङ्स है। छाया माता सूर्य भगवानको वाइफ, शनि भगवान सूर्य भगवान र छाया माताको पुत्र र छठ माता चाहिँ सूर्य भगवानको सिब्लिङ र यता शनि भगवानको फुपू। एउटा मान्यता के छ भने यो धरतीमा यति पाप भयो, यति अत्याचार भयो हैन, सहनै नसक्ने अत्याचार, चरित्र हत्या, चरित्र हत्या, अत्याचार, शोषण यति धेरै भयो कि हाम्रो सूर्य भगवानको चमक नै हरायो कि। जस्तै आज छठ हो, हेर्नु घाम लागेको छैन नि, बिहानदेखि बादल परिरहेको छ, बीचमा एकछिन एकछिन घाम आइरहेको छ, यस्तै बादल परेको थियो। जब धेरै दिनसम्म यस्तो दिन भयो त्यति बेला सूर्य देवता, सूर्य चाहिँ भगवान होइन, सूर्य देवताले चाहिँ भगवानलाई गुहार्नु भयो। भगवान भनेको हाम्रो ब्रह्मा विष्णु महेश। भगवानहरूले के भन्नुभयो भने छठ माता जो कि तिम्रो आफ्नै दिदीबहिनी हो, उहाँको आराधना गर्नु, उहाँको पूजा गर्नु र तिमीले आफ्नो प्रकाश रिटर्न पाउन सक्छौ। र सूर्य देवताले आफैले छठ माताको पूजा गरेर, आराधना गरेर, तपस्या गरेर आफ्नो प्रकाश चाहिँ भोलिपल्ट, जसरी कि आज हामीले पूजा गऱ्यौँ, रिचुअलहरू गऱ्यौँ, मेरो फास्टिङ हो भेरी फर्स्ट टाइम है, भोलिपल्ट चाहिँ एकदम राम्रो घाम आउँछ भन्ने चाहिँ मान्यता छ। त्यसरी नै सूर्य देवताले पनि छठ माताको पूजा गरेर, आराधना गरेर आफ्नो प्रकाश रिटर्न पाउनु भएको उपलक्ष्यमा चाहिँ छठ पर्व मनाइन्छ भन्ने एउटा मान्यता छ। र अर्को एउटा अझै मान्यता के छ भने एउटा कुनै राजा हुनुहुन्थ्यो, उहाँको चाहिँ बेबी थिएन, उहाँले चाहिँ बेबीको लागि, स्पेसली छोराको लागि सूर्य देवता अनि छठ माता देवीको चाहिँ आराधना गरेर उहाँले चाहिँ सन्तान पाउनुभयो भन्ने चाहिँ एउटा मान्यता छ। सो आजको दिनमा पनि मेनिफेस्टेसन एकदम पावरफुल छ। घाम डुबेपछि फास्टिङ तोड्ने हो। अनि आज चाहिँ अगेन व्हाइट, मैले फेरि पनि व्हाइट चाँदी, मेरो व्हाइट कुर्ता, व्हाइट चाँदी, त्यसपछि खिर बनाएको छु, नानीले साबुदानाको खिर बनाएको छ, व्हाइट मिठाई चढाएको छु, फुलहरू चढाएको छु। र आज चाहिँ गुम्बामा मेरो तर्फबाट मेरो बहिनी, मेरो न्युजिल्यान्डमा भएको बहिनी, मेरो न्युजिल्यान्डमा भएको छोरी, मेरो अमेरिकामा भएको दिजु अनि मेरो चाहिँ काठमाडौँमा भएको बहिनी, यिनीहरूको तर्फदेखि चारजनाको तर्फदेखि प्लस मेरो त धेरै छैन, मेरो त 1500 होला, उहाँहरूको तर्फदेखि हाम्रो गुम्बामा आज चाहिँ एज अ दान गुरुहरूलाई प्लस अनाथ आश्रम, सरी यो अपाङ आश्रमको भाइ बहिनीहरूलाई खाना खुवाउने प्रोग्राम छ। म भर्खर पूजा सिद्धियो, अब चाहिँ म त्यता जान्छु, त्यताबाट भिडियो बनाउँछु। यो आइडीमा पनि त्यतिकै माया गर्नु जसरी कि पहिला आइडीमा गर्नुभएको थियो। सो हस्त धन्यवाद, राधे राधे।